झगडा गर्न ल्याएको हो त तिमीहरूलाई?
राख्ने भोलि। के गर्नु ल्याउनु भएको त अनि?
दुईजनाको कुरा राखेर, दुई पक्ष राखेर कुरा गर्न आएको, दुईजना भएर राखेर कुरा गर्न ल्याएको हो भाइ।
के गर्नु ल्याउनु भएको त अनि? के दुई पक्ष भयो? भयो। के कुरा दुईजना भएर
त तैँले कुरा काटेकै रहेछस् त। अहिले राति लोकेसन दिएर होइन, तैँले मलाई यस्तो म्यासेज गरेर मात्र म आएको। मलाई किन बोलाइस् त राति?
आउनु नि त अनि।
अनि त मेरो कुरा यसले काटेको हो कि होइन भनेर तँलाई थाहा नै छ। तैँले पनि मलाई भनिस्, म दुवैजनालाई भाइ बनाएको, दुवैजनाको कुरा सुन्छु।
म भाइ होइन, म भाइ होइन।
झगडा गर्न आएको होइन।
मलाई युट्युबमा भाइ होइन।
पत्रकार हो, पुलिस बोलाउँ।
बोला जा, बोला बोला, मतलब छैन, बोला जा, बोला जा, जा बोला जा बोला।
ओइ दाइ, यो अहिले हाम्रो समाज हेर्नु, मेरो के गल्ती छ?
के भन्नु खोजेको तैँले? जान त बोला। चुप लागेर छैन भने, छैन भने चुप लागेर सुन्न त, चुप लागेर सुन्न त।
गल्ती देखाउनु नि त, के गल्ती? तपाईँको लागि गरेको थिएन मैले, तपाईँको लागि गरेको थिएँ।
छैन भने छैन
मलाई नक्कुर सहित गरेर अनि के अरे उसले।
दिदी सुन्नु नि त अनि, सुन्नु नि त, के गरेको छु त मैले चाहिँ अनि?
भनेकै हो, सरी भनेको भए मैले तँलाई माफ दिन्थेँ क्या, बुझिस्? धेरै बोल्दैछस् है भाइ, भन्दैछु है। मेरो हात अघिदेखि मैले कन्ट्रोल गरिराखेको छु नि।
भन्नु त, भन्नु। के
जुन थालमा खाइस् नि त्यही थालमा हगिस् क्या तैँले, बुझिस्?
अघि छ नि।
जुन साथीहरू, म चाहिँ यहाँदेखि बौद्ध जाँदैछु, बौद्ध रामभिटी चोक, किनभने त्यो प्रबल चाहिँ त्यहाँ बस्छ। अनि सो गाइस, सबैजनालाई स्वागत छ मेरो च्यानलमा भन्नै बिर्सेछु। अनि मलाई चाहिँ यति राति, अहिले कति बज्यो? हामी 10 बज्यो होला नि दाइ, भाइ, 10 बज्यो। मेरो चाहिँ पठाउ आइसकेको छ। अनि मलाई चाहिँ त्यसले यस्तो म्यासेज गरेको, यस्तो म्यासेज गरेको नि, यस्तो म्यासेज गरेको त्यसले मलाई। आम्मामा, आइज न त आइज, के गर्न सक्छस्, आइज, यो गर्छु त्यो गर्छु, आइज न त आइज। लोकेसन पनि बौद्धको दिएको छ, तर त्यसको रुममा गएको त्यति याद छ। त्यहाँदेखि म कल गर्छु त्यसलाई, त्यो निक्लिन्छ कि निक्लिँदैन। त्यसले मलाई यस्तो धम्की दियो नि साथी, यहाँनिर बाइकमै बोल्दै बोल्दै हिँडिराखेको छु म, त्यहाँनिर जान्छु, त्यसले मेरो कल उठाउँछ कि उठाउँदैन। म आउँदैछु भनेको त्यसलाई मैले म आउँदैछु त्यहाँनिर ढोका खोल भनेको छु मैले त्यसलाई। साला यस्तो भन्यो नि मलाई त। मैले के भन्यो भने तैँले भिडियो हालेको रहेछस्, अब त्यसकै रिप्लाई आउँछ है भनेको। ल तेरो थ्रोबाट आउँछ भने मेरो थ्रोबाट पनि आउँछ, हेर्दै गर, म जतिको नराम्रो कोही हुँदैन। अब तेरो के के कुराहरू छ सबै निकाल्छु अरे। मलाई त डर छैन, मेरो के के कुरा थियो सबै निकाल्दा पनि हुन्छ, त्यसको के के कुरा छ म सबै निकाल्छु। मैले गलत काम गरेर काहीँ पनि हिँडेको छैन र केही पनि गरेको छैन। त्यो मेरो हिजो अस्तिको दिन त्यो टिकटकमा मैले भाइ बनाएको भन्दैमा, आउँदैमा, भाइ बनाउँदैमा त्यो मान्छेले मेरो हुस्ट्रु पुस्ट्रु सबै थाहा पाउँछ भन्ने पनि हुँदैन। र मैले हरेक कुराहरू पनि सेयर गर्दिनँ त्यसलाई। त्यसले चाहिँ मलाई यति लामो लामो म्यासेजहरू गरिराखेको छ होइन, तेरो अर्डरमा हिँड्नुपर्ने, म तेरो अर्डरमा चल्नुपर्ने, म त को हो र, तैँले पात भन्दा पात, उठ भन्दा उठ, बस भन्दा बस अरे। आमा र आमामा यति लामो लामो म्यासेज गरिरहेछ क्या होइन। म आउँदैछु रोक भनेको, त राति राति मेरो रुममा किन आउने, त मेरो रुममा किन आउनु पर्यो, मेरो रुममा के गर्न आउँछेस्, तेरो के काम छ अरे। त्यसले बोलाएपछि आउनु परेन, आइज न त आइज भनेपछि आउनु परेन। धेरै बोलेपछि मैले तेरो गाला साला फुट्न गरिदिन्छु अहिले आएर भनेको, ल आइज न त आइज अरे, म जाँदैछु। त्यसले चाहिँ भइसक्यो। यो मानवता गर्ने, यो मान्छेलाई के राम्रो सोच्ने त साँच्चै मान्छेको लागि गर्दाखेरि त देख्ने त कोही पनि हुँदैन रहेछ क्या। यहाँनिर गुण लायो भने त नि कसम भनेको उयो सम्झिँदो रहेछन् क्या। साथीहरू, मैले जो सुमित भाइलाई पनि उसको कामबाट अनि रिक्वेस्ट गरेर उसको साहुहरूलाई अनि त्यसपछि जाउँ न त जाउँ भनेर एकछिन पठाएको छ। आज फ्राइडे रे, जान मिल्दैन भन्दै थियो, ऊ वेटर गर्छ नि त। अनि ऊ यहाँ अगाडि अगाडि बाइकमा हिँडिरहेछ, अनि हामी चाहिँ यहाँ पछाडि पछाडि छौँ। अनि चाहिँ त्यहाँ पुग्ने, फाइनल के हो कुरा, त्यहीँ कुरा गर्ने, त्यहीँ सघाउने। हामी चाहिँ यहाँ सुमितसँग आइसकेको थियौँ कुरा गर्नु भनेर। त्यसले भुकिरहेको थियो नि त मलाई यति धेरै म्यासेज गरेर, तर त्यसले ढोका खोलेन। यहाँनिर ढोका ड्याम ड्याम गर्दा पनि अब घरबेटीले उयो गर्छ नि त। तर तेरोबाट ट्राई गर्न फोन,
नम्बरै राखेको छैन मैले के अरे।
आज एक दिन फोन गर्दा हुन्छ।
अब
एकचोटि यहाँ काम पऱ्यो, यस्तरी थर्काएको मलाई, यसरी धम्की दियो कि आइज सक्सेस आइज भनेको क्या।
होइन, पछाडि हुँदाखेरि अब धेरै नै मलाई नि मेसेज गरेर थर्कायो र होइन। अब ठाउँमै आइसकेपछि मोबाइल अफ गरिसकेपछि त अब भन्ने कुरा केही नै होइन।
मलाई त कस्तो भनेको क्या, आइज आइज त दिनमा मात्रै होइन त रातमा पनि आउने भइस् मेरो रुममा अरे।
यस्तो हो।
आइज भनेपछि त आउनु परेन नि, खोजेपछि त।
अब यस्तो
सुरुमा त लाग्यो, फोन उठाएन अनि अफ गर्यो क्या।
त्यही त होला नि अब।
होइन, दुवैजनालाई भाइ बनायो, त्यसको मात्रै कुरा होइन त, तेरो पनि त कुरा सुन्नु पऱ्यो नि त मैले होइन, दुवैजना भाइ बनाएपछि त।
अब यस्तो हो होइन।
तर त्यसले के भन्यो भने तेरो कुरा सुनेर चाहिँ अब त अब अहिले आफ्नो बाटो गर्न थालिस्, एउटा साथी बनाएर रुम पनि सरेर गइस् होइन। तर त्यसले मलाई के भन्यो भने उसले अर्को साथी ल्याएको पनि थाहा छैन, तिमीहरू के कारणले छुट्यौ त्यो पनि थाहा छैन। तर भेट्दा त मैले सँगै दुवैजना भाइहरू बनाएर भेटेको हो नि त। तर अन्तिममा यसले चाहिँ आइज लोकेसन दिन्छु बौद्ध बौद्ध अरे। तर म यहाँ अस्ति नै एकचोटि आएको थिएँ नि त, त्यतिखेर मैले अनि थाहा पाएको हो।
आउनुभएको थियो।
अनि मैले यहाँ रामभेटी चोक भनेर लगाएँ। अनि अन्तिममा तेरै काम गर्ने ठाउँमा गएर पनि आज फ्राइडे त्यति धेरै रिक्वेस्ट गऱ्यौँ, तर पनि यसले अहिलेसम्म फोन लाग्दै थियो, अहिले मोबाइल अफ गरेर बसेको छ।
फेरि गर्दाखेरि अफ गरेको
मलाई त अझै म्यासेजमा के भनेर थर्काएको टिकटकमा थाहा छ, तेरो एक एक कुराहरू म निकाल्छु, अनि त्यसरी म्यासेजमा थर्काउने मान्छेले तँसँग कुरा काटेन होला त मेरो भनेर मैले कसरी गेस गर्नु?
हो अनि ल अब आफै भन्नु नि त नि, एक एक कुरा निकाल्छु भन्ने मान्छेले मलाई त्योभन्दा अघिल्लो दिन पनि अब मलाई आफै पर्सनल कुरा गर्न पनि सक्थ्यो उसले।
अँ
म सुतेको बेला कुरा गरेँ होइन, किनभने म 3 बजेदेखि सधैँ बिउजेर बस्थेँ, म यत्तिकै नै पल्टेर बसिरहेको हुन्थेँ त्यतिखेर। अनि उसले आफै यस्तो यस्तो हो च्याङ्बा, अब सुमितलाई पनि रुमबाट निकालिदिने, यस्तो यस्तो भइरह होइन, आँखाभरि आँसु बनाएँ। सँगै आएको साथीले यस्तो भन्यो, तर मलाई आफै भनेको भए एउटा कुरा हुन्थ्यो। म सुतेको बेला सुतेको सम्झेर कुरा गरेको रहेछ भनेर म आँखाभरि आँसु बनाएर यहाँनिर आएर खाना यो रुममा सरेर खाना खाएको भनेको मैले 2 छाक मात्रै हो।
अहिले यति यस्तो रातभरि मलाई धम्की दियो होइन, जसरी हुन्छ त आइज, तेरो एक एक लोकेसन दिन्छु त आइज भन्यो। अनि आधी बाटो आइपुग्दाखेरि मैले त्यसको म्यासेजहरू सिन गरेँ। मलाई के भन्यो त, त दिनमा पनि नआएर त रातमा पनि आउने भइस्, म लु आइज साले।
यस्तो हो दिदीले अहिले एकछिनलाई, दिदीले अहिलेसम्म के अरे अब हरेक ठाउँमा चल्यो होइन, टिकटकहरूमा पनि चल्ने भयो।
प्रबल भनेर बोलाउँ क्या हो, सुन्छ प्रबल भनेर बोलाउँदा?
अब जे होस् उसको बढी भ्युज पनि जान थालेको छ। अब उसले धम्की अब फेरि दिदीलाई पनि दिँदो रहेछ, त्यही भएर मैले भने अहिलेसम्म दिदीलाई ए दिदीले राम्रो गर्नुभएको छ, अबदेखि चाहिँ के अरे आफ्नै दिदी भनेर भन्यो। अनि अहिले आएर चाहिँ दिदीलाई त्यस्तो भन्यो।
अब कालेको कुरा सुनेर ठिक छ टाढा हुनुभयो अरे होइन, मैले त्यसको पनि कुरा सुन्छु भने तेरो पनि कुरा सुन्छु नि त, दुवैजना बनाएको भाइ हो तेरो। अनि त्यसले चाहिँ तेरो बारेमा नराम्रो भनेको मात्रै सुन्नुपर्ने, अनि त्यसको बारेमा चाहिँ तैँले नराम्रो भन्यो भन्दाखेरि चाहिँ अनि त्यसले सुन्नु नसक्ने भन्ने हुन्छ त?
अघि अनि सोल्टिनीले पनि मेसेज गर्नुभएको थियो एकैछिन ल।
प्रबल, यो हो झ्याल, यो हो झ्याल। प्रबल, प्रबल ढोका खोल, तँसँग कुरा गर्न आएको, ढोका खोल। मलाई किन बोलाइस् त राति? अनि दिनमा आउँदैन चाहिँ।
आउनु नि त अनि कुरा गर्नु। म हिजो आउँदा कुरा गर्न आउनु पर्दैन, म हिजो आउँदा कुरा गर्नु पर्दैन।
यसको बिजी थियो कि थिएन भन्, भित्र हिँड, भित्र गएर कुरा गर्ने तँसँग। के भयो अरे तँलाई?
धेर नढेपिराख्नु है, धेर नढेपिराख्नु।
के भयो अरे तँलाई भन्न त, तैँले मलाई के भनेको भन्न त, के भनिस् तैँले?
तपाईँलाई मैले के भनेको छु?
मलाई उठ बस भनेको थिएँ?
मैले उठबस गर भनेको छु त नि, धेरै उ नहुने।
हँ, उठ बस भनेको थिएँ? हँ, मैले के भने तँलाई? मैले आफ्नो भाइ मानेको थिएँ, तैँले के भनिस्?
के मान्नुभयो तपाईँले?
एक एक म्यासेजहरू सिन गरेर राखेको छु, म्यासेजहरू सिन गरेर राखेको छु।
के मान्नुभयो तपाईँले? के मान्नुभयो? के मान्नुभयो तपाईँले?
यसको कुरा सुनेर म टाढा भएको रे?
त्यसकै कुरा सुनेर त हो नि तपाईँ।
लु के के कुरा गरे तिमी यहाँ बस, त पनि के के कुरा भएर
के कुरा गर?
यहाँनिर के अरे दिदीले मलाई
तिमीहरू दुईजनाको यहाँ भन्, के के कुरा भएर
धेर
कुकुर समेत
तैँले के भनिस् भने?
नढेपिराख्नु है।
यहाँ बस, यहाँ बस, बस।
बनायो भने हो कि दिदी?
मैले के कुरा चाहिँ भनेको छु त्यो कति बेला भनेको छु त्यो भन्न।
ओइ यति भन्छु, तँहरू झगडा नगर, यहाँ सुन, यहाँ के भनेर यसले
कति बेला
त्यो कट गरेर अर्को
के भन्यो त्यो कुरा भन्न त नि।
मेरो बारेमा के भनेर यसले
के अरे दिदीले मलाई नक्कुर समेत गर्न थालिसक्यो।
हो त नि,
तँलाई म के भन्छु, मेरो कुरा पनि सुन, यहाँ सुन, तिमीहरू दुवैजनाको कुरा सुन, मैले यहाँ सुन।
तैँले गर्न खोज्यो, तैँले त
तैँले मलाई के भनिस् भने आज म्यासेजमै त तैँले मलाई यति लामो धम्काइस् भने म भिडियो बनाउँदै आएको छु है, सबै म्यासेजहरू हाल्छु हाल्छु हाल्छु।
के धम्काएको छु त्यो मेसेज हेर्नु, मेसेज पढ्नु राम्रोसँग।
तँ धेरै बोलिस् म तेरो गाला फुट्न गरिदिन्छु भन्दा आइज भनेर लोकेसन पनि दिएको तैँले।
हाल्छु, हाल्नु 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 हाल्नु
अनि यहाँ सुन, यसलाई पनि उसको काममा गएर रिक्वेस्ट गरेर ल्याएको होइन,
हान्नु नि त नि। अनि
फ्राइडेको दिन
कुरा के
ठिक छ, ठिक छ नि
मलाई छुट्टी
हो भनेर, कुरा
त नि, ठिक छ
मिल्दैन थियो बुझिस्?
के हो भनेर ल्याएको होइन।
नि त अनि, ठिक छ।
ठिक त मेरो कुरा यसले काटेको हो कि होइन भनेर तँलाई थाहा नै छ। तैँले पनि मलाई भनिस्, म दुवैजनालाई भाइ बनाएको, दुवैजनाको कुरा सुन्छु, तर तैँले के भनिस्, दुवैसँग झगडा गर्न आएको होइन नि फेरि।
म कुरा गर्ने भने नि चुप्लाएर बस है फेरि, चुप्लाएर बस, चुप्लाएर बस।
कुरा मात्र गर्ने। यहाँ सुन, यहाँ बस, यहाँ बस। तिमीहरू दुवैजना हो भाइ, भाइ चुप लागेर बस, प्रबल चुप लाग।
कसरी भाइ? म भाइ होइन, म भाइ होइन।
झगडा गर्न आएको होइन, के भन्दैछु नि, तिमीहरूसँग झगडा गर्न आएको होइन भन्दैछु है।
मलाई युट्युब तपाईँले बस भन्दा बस्ने को म? के गर्न आएको त नि? के गर्न आएको त?
तँलाई मैले यस्तो म कसम भने तँलाई पनि आफ्नो भाइ भनेर सहिरहेको छु नि, मेरो हात फेरि भन्दैछु नि।
हान्नु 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 हान्नु।
यहाँ बस्न त, कुरा गर्नु छ, यहाँ बस।
कुरा गर्नु नि त, हिजो म आउँदा किन कुरा गरेन?
अनि यो थिएन नि त हिजो।
मेरो मोबाइल छुने तँलाई के अधिकार हो?
बस।
तिमीहरू दादागिरी देखाएको हो भाइ, तिमी को, तिमी को,
डिलिट गर्छु मेरो भिडियो डिलिट गर्छु। यो रुममा मेरो अधिकार छ क्या दिदी? मेरो अधिकार छ यो रुममा।
तिम्रो अधिकार छ भने चुप लागेर बस न त, तिम्रो अधिकार छ भने चुप
दुईजना
मेरो
लागेर बस।
मान्छे लिएर अब यस्तो भन्ने किन यो के पत्रकार हो, पुलिस बोलाउँ?
भिडियो गर्दाखेरि मेरो अनुमति चाहिन्छ यहाँ।
बोला जा, बोला, बोला, मतलब छैन, बोला न, जा बोला, जा जा बोला, जा बोला।
ओइ दाइ, यहाँ अहिले हाम्रो समाज हेर्नु है, दुईजना
के भन्नु खोजेको तैँले? जान त बोला। कुरा गर्नु बोलाएपछि कुरा गर्नु निक्लिने हो, बुझिस्?
के कुरा काटेको छु त्यो कुरा भन्न त नि।
अहिलेसम्म त दिदीलाई नराम्रो भन्ने मान्छेले म नहुँदाखेरिमा भन्न सकेन।
के कुरा काटेको छु भन्, मैले कहाँनिर गएर काटेको छु भन्। तैँले मेसेज गरेर के भनेछ दिदीले भन्।
त नआएको होइन, त पनि आएकै हो।
दिदी एउटा कुरा चुप एकछिन, ऊ त्यो भन्नु, त्यो वाट्सएपमा के मेसेज मैले स्क्रिनसट गरेर देखाएको के भनेको थियो यसले भन्नु।
यो पनि आफ्नो उयो गर्यो होइन। यहाँ सुन, मेरो पनि त कुरा सुन न त। यसले जेसुकै भन्नुहोस्, तैँले जेसुकै भन्नु, मतलब भएन।
जेसुकै भन्नु छैन त्यो भन्नु नि त, के भनेको भन्नु नि त, भन्नु नि त।
यहाँ सुन, म कुरा गर्दैछु त दुवैजनासँग कुरा गर्।
त्यो मेसेजमा चाहिँ के त्यो अगाडि भन्नु, त्यो मेसेजको अगाडि भन्नु।
किनभने मैले तेरो थ्रोबाट उसलाई चिनेको र दुवैजनालाई भाइ बनाएको, दुवैजनालाई भाइ बनाएको, बुझिस्?
त्यो मेसेजमा अगाडि के भनेको थियो यसले भन्नु नि त। त्यो
अनि म तँहरूसँग हेर, मलाई कन्टेन्ट चाहिएको पनि होइन, तर यसले भिडियो बनाएर हालेछ
मेरो भिडियो नआउँछ भने हो कि होइन कि?
हेर्नुहोस् है दिदीले
र म आज बोलेको हो। यहाँ सुन, तँलाई मैले तैँले
मैले दिदीलाई पनि मेसेज गरेर भने हो
दिदी एउटा काम गरेर खाइरहेको थिएँ नि त म, काम गरेर खाइरहेको थिएँ नि त म काम गरेर खाइरहेको थिएँ नि त।
अहिले मलाई अरू कुरा एकछिनमा गरौँ, अरू कुरा एकछिनमा गरौँ, दुईजना राखेर म कुरा सोध्छु, दुईजना राखेर कुरा सोध्छु। यहाँ बस लु भन, दुईजना राखेर त कत्रो कराएको भाइ, तेरो गल्ती छ भने त चुप लागेर सुन, छैन भने चुप लागेर सुन्न त, चुप लागेर सुन्न त, छैन भने चुप लागेर सुन्छस् कि सुन्दैनस्?
म मेरो आफ्नो कोमा बसेर काम गरेर खाइरहेको थिएँ म। मेरो के गल्ती छ? गल्ती देखाउनु नि त, के गल्ती? तपाईँको लागि गरेको थिएन मैले, तपाईँको लागि गरेको थिएन। सुन्दिनँ म सुन्दै सुन्दिनँ।
किन सुन्दैनस्? तैँले मेरो झगडा गर्ने कामै नगर्नु,
बस त जङ्गिया, यहाँ बस, यहाँ बस।
भन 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 भन
किन जङ्गिन्छस्?
झगडा गर्ने कामै नगर्नु।
भन भन भन
जङ्गिया चाहिँ किन?
सुरुमा
भन्न
जङ्गिया चाहिँ किन?
चाहिँ म साथी साथी
भन, के जङ्गिया देखिस्? के जङ्गिया देखिस्?
जङ्गिया के?
भन्यो, अन्तिममा हेर न, बस यता।
के भन्न त भन, के जङ्गिया देखिस् भन।
एउटा कुरा सुन, म यहाँनिर कसको लागि आएको थिएँ?
ओइ तँहरू झगडा,
कसलाई लोकेसनमा कसलाई बोलाउने रे?
कसको लागि आएको?
कसलाई बोलाउने रे लोकेसनमा?
कसलाई हात हाल्छु भन्ने त
तिमीहरू अर्को अर्को कुरा गर्छौ भने मलाई प्रेसर तातिन्छ क्या।
हाम्रो छैन नि त,
अरू अर्को कुरा नगर न, के के भन्दै कुरा काटेको थियो, अरू के के भनेको थियो भन् त।
काठमाडौँमा मान्छे छैन त के मलाई
के
सुन्न खोजेको त्यसको बारेमा त ल मलाई टेन्सन भएन कि यार दिदीले मलाई नक्कुर समेत गर्न थालिसक्यो।
ना त म स्कुटी किन्नु सक्दिनँ थिएँ, दिदीले 70 भने 70 दिन सक्थेँ। दिदी मेरो घमण्ड छ, मेरो घमण्ड छ, भन्न त नि
तर्फी कुरा सुन्नु परेन, दुई तर्फी कुरा सुन्नु पऱ्यो कि परेन? अनि अरू के के भन्यो?
हो त्यो कुरा रहेछ, दिदीले मलाई नक्कुर समेत गरेर अनि के अरे उसले भन्यो के अरे दिदीको डिभोर्स भयो के अरे, दिदीको 3-4वटा बोयफ्रेन्ड छ के अरे तामा अघि नै
भन। मलाई प्रमाण देखा, प्रमाण देखा नि त, प्रमाण देखा, प्रमाण देखा, प्रमाण देखा।
होइन नभएको होइन, मेरो पासमा थियो, तर त्यतिखेर चाहिँ कसरी कुरा निक्ल्यो भन्नु खोजेँ भने चाहिँ होइन, तैँले
हो त्यतिखेर
दिदीको दिदी सुन्नु नि त, अनि सुन्नु नि त, के के गरेको छु त मैले चाहिँ?
भनेको भए पनि दिदी मैले भनेकै हो, सरी भनेको भए मैले तँलाई माफ दिन्थेँ क्या, बुझिस्?
अनि
अनि यसले भनिरहेछ त तेरै मुख अगाडि भनिरहेछ त।
के चाहिँ भनेको छु त? ओइ त्यो छैन, पासमा छैन, थिएन,
प्रमाण चाहिँ मैले कहाँबाट निकालेँ? हो त्यो कुरा दिदीले
कहिले छ?
पासमा थिएन,
पासमा थियो, पासको कुरा तैँले किन गरिस् त?
पासको कुरा अनि गरेँ नि।
मेरो पासको कुरा तैँले नगरेको होइन रहेछस् नि त कुरा त।
अनि तैँले होइन थिएन भनेको होइन क्या? लिएर आउने भनेको छ, कसलाई लिएर आउँदो रहेछ हेरौँ,
म तिमीहरू म भइजसम्म तिमीहरूलाई झगडा गर्नै दिँदिनँ। तिमीहरूको ग्याङ तैँले पनि त ल्याएर राखेको रहेछस् दुई तिनजना।
को लिएर आयो?
अनि म त ऊ च्याङवाला त हिजो उता मेरोमा आएको थियो र मैले चिनेँ।
मेरो
ऊ के हो अघि उठेर ओ यहाँ दादागिरी देखाउन गयो, पुलिस बोलाम रे, लु जा बोला
पुलिस बोलाउनु पर्यो।
एनसिसी ट्रेनिङ गर्दाखेरि
अनि त्यो चाहिँ अनि के हो, मान्छे भनेको
भाइ, पुलिस बोला। मैले तेरो अनुहार क्याप्चर गरेको छैन, मैले तेरो अनुहार क्याप्चर गरेको छुइनँ।
अनि त्यो मेरो
हेर्नु नि त,
बोला
लु
हेर्नु, देखाउनु।
बोला भन्दैछु त, पुलिस बोला, मलाई
लु लु
मेरो दाइ
डर?
अनि त्यस्तो यिनीहरू
हो, दाइ हो, दाइ हो, हेर्नु दाइ हो।
बोला न त बोला।
मान्छे भन्नुपर्छ तँलाई
मैले तँलाई चिन्दिनँ नि त भाइ,
एक्कासी अनि
पनि म चिन्दिनँ,
मैले यसलाई चिन्छु नि त, यसलाई चिन्छु नि त।
तपाईँ त नयाँ हो नि त, तपाईँ आएपछि अनि
तँलाई
अनि एक्कासी पुलिस पुलिस भन्छेस्,
एक्कासी अनि कराउनु थालेपछि के हुन्छ त्यहाँ?
अनि कहाँ अनि त्यो मान्छे घरमा त्यत्तिकै तँ पनि डराउँदैन, म पनि डराउँदिनँ।
म डराउँछु पुलिससँग भनेको? प्रमाण बेगर हामी हिँडिँदैन नि त भाइ। अनि किन त बोलेको त? उसलाई चिन्छु, हिजो मेरो रुममा आएर चिनेको र यसलाई चिन्छु।
अनि त्यहाँदेखि मान्छेलाई डिस्टर्ब हुन्छ।
अरू म यो रुममा आउँदाखेरि यिनीहरू दुईजनालाई चिनेको, यिनीहरू दुईजनालाई चिनेको छैन, छैन।
मलाई चिन्दैन, मलाई चिन्दैन, म हिजोसम्म भाइ थिएँ, आजदेखि छैन, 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 छैन।
फाइनल कुरा गर्न आएको हो म त, फाइनल कुरा गर्न आएको हो, फाइनल कुरा गर्न आएको हो भन्दैछु त, फाइनल कुरा गर्न आएको।
गर्नु नि त, के कुरा गर्नु नि, गर्नु नि त, के कुरा गर्ने त्यो कुरा गर्नु नि त नि, गर्नु भनेको क्या?
ठुलो स्वर गर्नु मलाई पनि आउँछ,
जे भए म नि त्यो खालको मान्छे रहेछु।
ठुलो स्वर गर्नु मलाई पनि आउँछ। भनेर हेरेको छस् एकचोटि?
मेसेज हेर्नु नि त, अनि मेसेज हेर्नु नि त, अनि किन देखाउनु?
देखा, देखा न, तेरोबाट देखा।
मेरो फोनमा भिडियो गरिरहेको छु, किन देखाउनु?
मैले त स्क्रिनसट गरेर राखेको छु, भोलि हाल्छु, भोलि हाल्छु।
म नि हाल्छु नि, म भिडियोको साइडमा हालेर ऊ आउँछु भनेर मेसेज गरेको छ, गालासाला पड्काइदिन्छु भन्ने मेसेज गरेको छ, देखाउँछु।
तैँले धेरै बोलिस्, गाला पड्काउँछु भनेकै हो, बुझिस्?
पड्काउनु नि त नि, पड्काउनु नि त नि, पड्काउनु नि त।
तँलाई किन पड्काउनु? त मेरो को हो र पड्काउनु? अब त हिजो पो भाइ थिइस् साले।
मेरो को र किन पड्काइराख्नु पर्यो त नि गाला?
यो सबै पोको पारेर भोलि बिहानसम्म तैँले के भन्छ अरे पठाउँछु भनेको थिइस्, भोलि बिहानसम्म तैँले मेरो सामानहरू पठाइरस् भने नि म फेरि यहीँ आउँछु।
सामान पठाउँछु, सामान पठाउँछु, मलाई यो सामान नहुँदैन भने के गराउनु?
पठाउँछु नै भनेको छस्, पठा। पठाउँछु नै भनेको छस्, पठा न त साला।
पठाउँछु, गाडीबाट गाडीमा हालेर पठाइदिन्छु।
अहिले आएर धेरै बोल्छ साले। तेरो कोही छैन भनेर मैले तँलाई भाइ मानेको अहिले यही सुन्नलाई हो, यही देख्नलाई हो त?
यही सुन्नलाई हो। मलाई भिडियोमा हेर्नु नि त, अनि भिडियोमा हेर्नु, कमेन्ट हेर्नु, कमेन्ट हेर्नु, कमेन्ट हेर्नु नि त।
के भनेको छु भिडियोमा चाहिँ के भनेको छु त भन्न त? कमेन्ट कसले तँलाई के भन्यो कसो गर्यो त्यो कमेन्टको बारेको पछि लाग्ने मान्छे होइन।
कमेन्टले मलाई चित्त दुख्दैन, म मान्छे होइन, मेरो फ्यामिली छैन, मेरो फ्यामिली छैन।
मैले के भने प्रबललाई कसैले पनि नराम्रो नभन्नु, अबदेखि मेरो युट्युब च्यानलमा प्रबल आउँदैन भनेको थियो, बुझिस्?
कुन चाहिँ कमेन्टमा भनेको छ कि प्रबल चाहियो भनेर भनेको छ? कुन चाहिँ युट्युब सब्सक्राइबर कुन चाहिँले खोजेको छ?
तँलाई कमेन्टमा चाहियो कि मैले चाहियो भन्दा हुँदैन, तँलाई कमेन्टमै चाहियो भन्नुपर्छ।
कसले
ठुलो स्वर गरेर जित्नु नखोज मलाई,
ठुलो स्वर न सानो स्वर गरेकै छु त, आफ्नै घोक्रो फुटाएको छु।
फुटा नानी मलाई बाल साले पड्किने गरी हानिदिन्छु।
मलाई नि बाल
अहिले धेरै धेरै बोल्दैछस् है भाइ, भन्दैछु है।
पड्काउनु नि त, अनि
मेरो हात अघिदेखि मैले कन्ट्रोल गरिराखेको छु नि।
भन्नु नि त, भन्नु केही छैन, पड्काउनु नि त। अनि
तँलाई मैले हिजोको दिनमा बनाएको भाइ हो, बुझिस्? के भन्छ अरे अहिले?
मलाई मलाई बनाएको होइन तपाईँले, बेजत गर्नु रहेछ, बेजत गर्नु।
यहाँ बस, यहाँ बसेर कुरा गर, यहाँ बसेर कुरा गर न त, यहाँ बसेर कुरा गर। के बेइज्जत गरे तेरो भन्न त?
बोल्नु नसक्ने भनेर हेर्नु भएन तपाईँले?
कसरी तैँले बोल्नु नसक्ने भनेर हेपे, कसरी बोल्नु नसक्ने भनेर हेपे?
बोल्नु नसक्ने भनेर हेरेको होइन तपाईँले?
तँलाई पनि त्यस्तै लाग्थ्यो भने तैँले कुरा गर्न सक्दैन थिइस्। यसले पनि यहाँ प्रमाण सहित आएर भन्दैछु छैन भनेर जितिस्, छैन भनेर जितिस् नि त।
कमेन्टमा भन्यो नि त, के प्रमाण छ त? प्रमाण चाहियो नि त नि, प्रमाण देखाउन त नि।
के सबै कुरा तँलाई प्रमाणमा दिनुपर्ने?
के प्रमाण चाहिँ चाहियो त अनि दिनु पर्यो नि त।
बोल्ने बेलामा भनिस्, भित्ताको पनि कान हुन्छ क्या भाइ। यो सुतिराखेको थियो अरे।
भित्ताले यो सुतिराख्दा नि सुतेको मान्छेले चाहिँ नि के त नि? अनि मैले चाहिँ के भनेको छ? मेसेज नै देखाउँछु म, भेनासँग कुरा गरेको मेसेज नै देखाउँछु म।
त्यो कुरा पनि मैले सुनेर आँखाभरि आँसु बनाएर हिँडेको मान्छे, बुझिस्?
तर भेना सेनासँग म बोल्दिनँ अहिले, जति बोल्नु त बोलिसकेँ म, जति बोल्नु त बोलिसकेँ।
मलाई थाहा छैन, मलाई थाहा छैन, त्यति बेलासम्म कुरा हुँदै थियो,
तेरो भेनाले तँलाई त्यसो भनेर तेरो भेनालाई नै गएर सोध। म अहिले सिङ्गल मान्छे, मेरो भेना सेना कोही पनि छैन, बुझिस्?
थाहा छैन, थाहा छैन, भेना सेना कोही छैन न, थाहा छ हामीलाई।
त्यसलाई तँलाई थाहा छ भने भन्न त मलाई बार, म त केही कुरामा पनि डराउँदिनँ।
मसँग मेसेज छ, मेसेज देखाउँछु
अहिले भनेर पनि भनिनँ भनेर जित्नु खोजिरहेछस्, भनेर पनि भनिनँ भनेर जित्नु खोजिरहेछस्।
के चाहिँ भनेको रहेन त? के चाहिँ भनेको रहेन त?
म त तँहरूलाई यहाँ झगडा गर्न ल्याएको हो, सल्लाह गर भन्दाखेरि उसले त फ्याक फ्याक भनिरहेछ त।
के चाहिँ भनेको रहेन? के गर्नु ल्याउनु भएको त नि? के दुई तिनजना लिएर के गर्नु आउनु भएको त नि?
दुई तिनजना एउटा पठाउँदै हो, म अहिले फर्किने भनेर।
अझै मान्छे ल्याउने।
यसको त यो र यसको साथी हो,
अनि पठाउको मान्छेले चाहिँ हेलमेट चाहिँ छोडेर चाहिँ कहाँ जान्छ?
यो यसको बाइकको हेलमेट हो।
यो मेरो बाइक
साले अलिकति बुझेर बोल्ने गर, यसको हेलमेट हो यो, यसकै कामदेखि मैले यसलाई ल्याएर आएको।
होस् न त नि, बुझेरै बोल्दैछु, बुझेरै बोल्दै राम्रो बढ्यो त नि, बढ्यो त नि।
दादागिरी बढ्यो अहिले, झ्याम्की झ्याम पड्किने गरिदिन्छु।
अनि
तँ यस्तो छस् भने त कसम सोचेको पनि थिइनँ, तँ यस्तो भनेर सोचेको होइन नि।
पड्काउँछ।
तँ त कुहिएर मर्दाखेरि नि मलाई मतलब लाग्दैन थियो। अहिलेसम्म मैले मेरो दुःखले दिएको अन्नहरू नि साले त्यसले नै तँलाई जुन थालमा खाइस् नि त्यही थालमा हगिस् क्या तैँले, बुझिस्?
मलाई पनि लाग्दैन त्यो। हगिस् त नि, त देखेछ मैले कति गरेछ देखेछ?
तँलाई मैले के भारी बोक्नु पठाएको थिएँ? तँलाई मैले भारी बोक्नु पठाएको थिएँ, आएर तैँले एक गाँस भात पकाउँदाखेरि तँलाई धेरै भयो।
बोक्ने गएको थिएँ त म, मैले खाना पकाएर दिएको थिएन, बिरामी हुँदा मैले गरेको थिएन।
नगरेको छैन मेरो भाइले भनिराखेको थिएँ त, नगरेको छैन, गरेको छ।
कुन भिडियोमा भनेछ?
म बिरामी हुँदा पनि तेल लगाइदियो, गरेको चित्त नबुझेको।
यो युट्युबमा मैले हालेको भिडियोमा के नराम्रो रहेछ त्यो देखाउनु नि त नि।
सबैले तँलाई नै गाली गरिरहेछ, त्यही भएर त।
मलाई गाली रहेछ, thank you so much, मलाई गाली रहेछ, धन्यवाद।
अनि म त होइन, मलाई त यसरी म्यासेज आयो क्या, तेरो त आइडी थाहा छ भनेर पनि मलाई थाहा थिएन। म्यासेज आयो, मैले सर्च गरेर हेर्दाखेरि तैँले भनेको रहेछस्, नभनेको होइन।
ठिक छ, ठिक छ।
अनि मैले कुरा गर्न आउँछु भन्दाखेरि तैँले के भनिस्?
अब यो भ्लग हेर्नु दिदी बुझिस् को कस्तो छ भन्ने चाहिँ हामीलाई थाहा छ।
ओइ हिजोको दिनमा साथीहरू हेर न आज यिनीहरू।
हिजोको त साथी त हो नि, आज को हो यो?
बाबु भिडियोमा मात्र होइन, भिडियोमा मात्र के अरे दिदी बनाएर भएन के बाबु, असलियतमा देखाउन सक्नुपर्छ।
चिन्दैन मैले। तैँले गरिस् त, तैँले गरिस् त, तैँले गरिस् त।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन भन्दैछु है तँलाई, यहाँ सुन,
ओइ हातहरू नलगान भन्दैछु, हात नलगाए।
फेरि नढेपिराख्नु तपाईँ चाहिँ फेरि नढेपिराख्नु फेरि।
यसलाई तिमीहरू झगडा गर्न ल्याएको हो त? झगडा गर्न ल्याएको हो त तिमीहरूलाई?
के गर्नु ल्याउनु भएको त नि?
दुईजनाको कुरा राखेर, दुई पक्ष राखेर कुरा गर्न आएको, दुई पक्ष।
के गर्नु ल्याउनु भएको त नि? के दुई पक्ष बिच कुरा चाहिँ के गर्नु ल्याउनु भएको त नि?
किनभने यसको कुरा सुनेर म टाढा भएको भनिस् नि त,
यहाँ सुन,
टाढा त
त्यही भएर।
एकछिन, यहाँ सुन,
भएको नि यसकै कुरा सुनेर अनि
तँलाई त्यस्तो लाग्छ?
यहाँ सुन,
लाग्छ मलाई, लाग्छ मलाई, मलाई बोल्नु,
तँसँग बोल्नु नसकिँदो रहेछ भाइ, तेरो असली रूप देखिसके। मलाई त चाहिँदैन, मलाई त चाहिँदैन भन्दैछु त, मलाई त चाहिँदैन, मलाई पनि चाहिँदैन, मलाई पनि चाहिँदैन र
नढेपिराख्नु, मलाई नढेपिराख्नु। मलाई नि चाहिँदैन, तपाईँ चाहिँदैन, मलाई चाहिँदैन, तपाईँ नि चाहिँदैन मलाई,
यहाँ सुन,
मलाई पनि चाहिँदैन र मैले किनिदिएको एक एक केही पनि नराख, बुझिस्?
तपाईँ नि चाहिँदैन।
यति कुरा याद राख, केही पनि नराख।
तपाईँले किनिदिएको सामान रिटर्न आउँछ, भोलि आउँछ, ल्याइदिनु।
लु हिँड भाइ, अब हामी जान्छौँ।
यहाँ मान्छे लिएर आउँछ, यस्तै हो, जाँदैछु आज
योसँग झगडा गरेर काम छैन। मान्छे ल्याएर आएको भन्दैन, बुझिस्? मान्छे ल्याएर आएको होइन भाइ, भाइ भएर कुरा गर्न ल्याएको हो, बुझिस्?
होइन।
साले कुरा गर्न ल्याएको हो, कुरा गर्न ल्याएको भन्दैछु है, गर्न ल्याएको, मान्छे ल्याएको होइन।
भयो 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 भयो।
दुईजना भएर राखेर कुरा गर्न ल्याएको हो भाइ, बुझिस्?
के कुरा चाहिँ गर्नुपर्छ?
भने त अनि कुरा गरिसक्यौँ त, अनि तैँले भनेकै रहेछस् त, तैँले कुरा काटेकै रहेछस् त, भने होइन भन्न।
के कुरा चाहिँ गर्नुपर्छ? दुईजना भएर, दुईजना भएर कुना होइन।
कसरी होइन? तैँले के कुरा काटिनस् भन्?
के कुरा चाहिँ काटेको छु तेरो मन?
नराम्रो भन्दाखेरि मैले
योसँग झगडा गरेर सकिँदैन रहेछ। भोलि तँसँग राति, तैँले अहिले राति लोकेसन दिएर होइन, तैँले मलाई यस्तो म्यासेज गरेर मात्र म आएको।
300 रुपियाँ छ, दिन्न।
यहाँ बस् न त, यहाँ बस, हामी जान्छौँ, तर तैँले यस्तो गरेर मलाई म्यासेज गरिस् र मात्र आएको।
छोडिदिनु भयो, जानु। मलाई के कुरा, मलाई केही कुरा गर्नु तपाईँले भन्नुभएको छ, मैले तपाईँलाई के मेसेज
तैँले मलाई म्यासेज गरिस्
ल भाइ,
गरेको छु? आफैले मेसेज गरेँ होइन, राख त्यो मान्छे कता छ?
छ, सबै रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ।
उहाँदेखि होइन म आएको होइन, साथी सम्झेर जहाँ मैले मेरो पुरानो ठाउँ होइन 30-35 हजारको जागिर छोडेर जहाँ क्लबमा काम गर्ने जस्तो देखेको होइन।
ठिक छ, ठिक छ। तँलाई मैले बोलाएको काममा आइज के आइज भनेर मुला, तँलाई मैले बोलाएको साला, तँलाई मैले बोलाएको काम साम गर्दिनँ, पैसा सैसा दिँदैन भनेको होइन।
कसले बोलाएको भन्? धरानदेखि कसले बोलाएको? धरानदेखि कसले बोलायो मलाई? तँलाई एउटा टिकटकमा चिनेर तेरो विश्वास गरेर आएको विश्व वाइन
तैँले टिकटकमा चिनेर चाहिँ के चाहिँ गरिस् त? तैँले गरेछु, तेरो के बेइज्जत गरेछु भन्?
लु भयो भाइ, त बस, त बस, त हिँड, त बस,
खायो, यो खायो, त्यो खायो, तेरो बारेमा चुरोट खाइस्, केटीसँग गइस्, केही भनेको
खाएँ म माछाले केटीसँग
त बस, त हिँड, त बस, त हिँड।
भिडियो यो
यहाँ आइज,
एकछिन
साला भन् म्या
यहाँ आइज, कुरा
के अरे म मात्र केटीसँग गएछु
साला,
हिँड।
होइन,
तँहरूलाई मैले झगडा गर्न ल्याएको होइन, तँहरूको लागि मैले झगडा
तेरो लागि के कति गरेको थिएँ मैले,
ए तेरो लागि मैले केही गरिनँ।
गर्न ल्याएको होइन।
तेरो लागि के कति गरेको थिएँ मैले, तैँले के गरेको,
तँ जाँटा यहाँनिर काम गर्न जाँदाखेरि होइन मलाई टिप्स आएको पैसाले तँलाई ओइ के खान्छस्, किमा नुडल
ल आइज,
तँलाई मैले तैँले मलाई आफ्नो दिएको थिएन,
खान्छस्, के खान्छस्,
यहाँ आइज न, यहाँ आइज, यहाँ
तँलाई मैले आफ्नो।
ठुलो ठुलो कुरा गर्छ भने।
आइज, यहाँ। अब यहाँ सुन्नु, कुरा छैन। भोलि मेरो सामानहरू सबै पठाइदिन्छ अरे, अनि त्यसपछि पठाइदिन्छु भनेको छ, पठाइदिन्छ अरे।
यहाँ
अब यही कुरा भयो, झगडा गर्न ल्याएको होइन, तर त्यसले बोलेरै जित्यो।
हेर्नु, यहाँ हेर्नु ल, के अरे उसले अगाडि मलाई के भनेको थियो भने म एउटा साथी मेरो साथी लिएर आउँछु भन्दाखेरि भिडियो बनाएर म नराम्रो भएको, अहिले त्यसले त्यहाँनिर मान्छे ल्याउँदाखेरि चाहिँ केही भन्न सक्यो? त्यसले दुईजना मान्छे लिएर आएछ, त्यस्तो कुरा हो भने हात हाल्छ यार बिना काममा।
लु म लागेँ। मैले बनाएको भाइहरू उसलाई पनि त्यसलाई पनि होइन, दुईजनालाई बनाएको भाइहरू। तर अन्तिममा मलाई यस्तो मन पऱ्यो भन्यो कि त्यसले, तैँले के गरेको छस् अरे। अहिले यहाँ छ नि सबै मैले गरेको हो, यिनीहरूलाई यो ठाउँमा राखेको, यो अहिले काम गर्छ त्यहाँनिर। यसको कुरा सुनेर त्योदेखि टाढा भएको भन्छ, तर होइन, दुईजना भाइ बनाएपछि दुवैजनाको कुरा त सुन्नु पऱ्यो। तर त्यसले चाहिँ मेरो कुरा काटेर हिँडेको अरे, तर मैले यसको कुरा सुनेर त्यसलाई नराम्रो भन्नु खोजेको होइन क्या।
म आफै आउँछु दिदी भोलि सामान लिनुलाई, म आफै आउँछु, सामान प्याक गर्न म आफै आउँछु।
ल लु
अहिले गएँ।
ल, कहाँ नडरा, टेन्सन नगर, अब त्यस्तै भइहाल्यो।
कुन चाहिँ? ए त्यो दुइटा? ए हुन्छ ल हस्।
अब त्यहाँनिर हामी झगडा गर्नै गएको होइन, कुरा गर्न जाँदा पनि कसरी निहुँ खोज्न आएको त अनि।
कुरा गर्न गएको हो, मलाई हात लगाएको थियो त्यही भएर मात्र मैले गरेँ। अनि दिदीलाई के भनेको नि मान्छे लिएर आइस भनेर मात्र क्या। ल ल म गएँ।
ल लु ल ल, काममा ढिलो हुन्छ ल, जा।